दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ दुईजना जेनजी। यतिखेर उहाँले 40 दिनभन्दा माथि दार्चुला झोलुङ्गे पुलमा श्रमदान गरेर फर्किनु भएको छ। आज धरान आइपुग्नु भएको छ। उहाँहरूसँग केही संवाद गर्नेछु। नमस्कार तपाईँहरूलाई,
नमस्कार,
नमस्कार, धन्यवाद।
स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला यता हाम्रो राई भाइ, परिचय दिनुहोस् न तपाईँको।
नमस्कार, म पूर्ण कुमार राई, झापा अर्जुन धारा 2बाट।
यता हाम्रो भाइ, अर्को भाइ।
नमस्कार सबैजनालाई। मेरो नाम भीमकुमार लिम्बू, घर ताप्लेजुङ, फक्ताङ गाउँपालिका, लिङ्खिम पर्छ।
तपाईँहरू दुईजना सँगै जानुभयो।
हजुर।
कस्तो रह्यो दार्चुलाको झोलुङ्गे पुलको श्रमदानको त्यो अवस्था, त्यो समय?
दार्चुलाको अवस्था अब रमाइलो भयो भनौँ न होइन। जति दिन बसियो, सुरु दिन पुग्दाखेरि त अब कहिले चाहिँ दिन काटिएला जस्तो हुन्थ्यो, महसुस हुन्थ्यो त्यो बेला होइन। तर आज गऱ्यो भोलि गऱ्यो होइन, गर्दै जाँदाखेरि अब त्यो दिनै बिर्सिने क्या गर्नु। होइन हामी त हिजै मात्र आएको होइन र भन्ने क्या, 4 दिन पुगेपछि 10 दिन पुगेपछि अरे हामी त हिजै मात्र आएको होइन र भन्दा भन्दै भन्दा भन्दै 40 दिन चाहिँ श्रम मात्रै गरिएछ। बसाइ त त्योभन्दा 1-2 दिन लामै भयो। अब त्यही भएर चाहिँ एकदम रमाइलो भयो। अब त्यहाँको मेन टिम लिडर अब प्रसाद सर हुनुहुन्छ, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु यहाँबाट। उहाँ जतिको टिम लिडर भएपछि त हामी जस्तो काम गर्ने युवाहरू त ढुक्कसँग बस्दा हुन्छ। सेफ्टी ब्रिफिङमा राम्रो छ होइन। अब यता खानपिनमा पनि अब हाम्रो नवीन सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले एकदम राम्रो म्यानेज गर्नुभयो होइन। त्यही भएर चाहिँ सबै टिमै राम्रो हुन्थ्यो कि। त्यही भएर अब काम त अब यस्तो अब अप्ठ्यारो ठाउँमा हो भिरपाखा होइन। अब त्यही भएर चाहिँ साह्रै अप्ठ्यारो, तर टिम लिडरै राम्रो भएपछि त हामी जतिको जेनजी युवा त झन् आतुर क्या, काम गर्न जोस, एउटा काम सकिने बित्तिकै अर्को के छ हौ भन्ने खालको। हामी त त्यसै भए पनि सधैँ काम गरिरहने मान्छे होइन। त्यही भएर सबै राम्रै भयो। बसे जति दिन बस्यो त्यति दिन रमाइलो भयो होइन। धेरै दिन बस्यो, काम गरियो, रमाइलो भयो। त्यही भएर छुट्टिँदाखेरि अलिक कता कता भावुक पनि भइरहेको थियो, त्यस्तो नै हुँदो रहेछ।
भनेपछि पूर्ण भाइको अनुभव कस्तो रह्यो?
मेरो नि एकदम, मलाई त ससुराली गए जतिकै फिल क्या, त्यो रमाइलो नि। सुरु सुरु दिनमा चाहिँ अब त्यो मोबाइल चलाउने बानी हुन्छ नि त क्या, अनि त्यही चलाउने बानी, अनि दिमागले त्यही खोज्छ। सुरु सुरु दिनमा चाहिँ एक दुई दिन चाहिँ राठै लागेको थियो, तर हामी त प्रकृति प्रेमी हो, हामी त यसो प्राकृतिक सौन्दर्यतामा रमाउने मान्छे। त्यस पछाडि त कामहरू गर्नु थाल्यो बिस्तारै, दिनै बिर्स्यो, गर्नै बिर्स्यो, अन्त बारै बिर्सिँदो रहेछ त्यहाँ त। सट्ट बिहान उठ्यो, खुल्ला हुन्छ होइन, सट्ट काममा खाजा खाएर काममा गयो, रमाइलो साथीसँगै। फेरि पूर्वदेखि पश्चिमसम्म अब विभिन्न जिल्लाबाट आउनुभएको थियो है, हरेक जिल्लाबाट हरेक मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूको आफ्नै अब हुन्छ नि त्यहाँको उहाँहरूको आफ्नो उयोहरू सुनाउनुहुन्छ, व्यथाहरू होइन, कथाहरू, आफ्नो ठाउँ परिवेशको सुनाउनुहुन्छ। रमाइलो, एकदम रमाइलो गरेर नै बित्यो। जस 40 दिन कति छिटो गएछ थाहै भएन क्या। हामीलाई चाहिँ के आतुर थियो भने कहिले चाहिँ पुल बनाइसक्ने, त्यही आतुर थियो, अरू कुराको त केही थिएन। यस रमाइलो एकदम आनन्द तरिकाले नै गयो भनौँ।
भनेपछि पूर्वको आँखाले दार्चुला हेर्दाखेरि तपाईँहरू जतिको जेनजी युवाले दार्चुला हेर्दाखेरि कस्तो पाउनुभयो त?
हजुर, पूर्व र तराई एरिया चाहिँ मान्छेले सिँगारेको क्या, हाम्रो दार्चुलालाई चाहिँ प्रकृतिले सिँगारिरहेको छ। हामी त अहिले विकासले गरेर हरेक चिजहरूलाई बिगारिसक्यौँ, वातावरण चिजलाई। त्यहाँ चाहिँ अझैसम्म प्रकृतिले सिँगारिरहेको छ त्यो ठाउँ। फुल प्रकृतिले फुलाउँछ त्यहाँ, मान्छेले रोप्दैन त्यहाँको फुल। फुलहरूदेखि लिएर हरेक वनस्पतिहरूदेखि यति राम्रो, अनि डाँडा काँडा वनस्पतिहरूदेखि होइन, अनि त्यहाँको जडीबुटीहरूदेखि हरेक कुरालाई त्यहाँ प्रकृतिले सिँगारेर राखेको छ। हामी पूर्वतिर चाहिँ अब मानव निर्मित क्या, अब हरेक घरमा फुल रोप्छौँ, के के रोप्छौँ के, तर पनि त्यहाँको फुल चाहिँ वातावरणले उमारे होला, सुगन्ध नै राम्रो, हरेक चिज राम्रो क्या त्यहाँको चाहिँ, धेरै फरक नि। अब जस्तै हाम्रो बाबुबाजेहरूले पहिला यहाँ प्राकृतिक वातावरणमा बस्नु पाए क्या, अब त्यो वातावरण अहिले यहाँ हामीले भोग्नु पाइँदैन। त्यो भोग्नुको लागि चाहिँ हिमाली एरिया जस्तै दार्चुलाहरू भयो, पहाडी एरिया जहाँ चाहिँ अहिले पनि प्रकृतिले वातावरणलाई सिँगारिरहेछ क्या, हो नेचुरल ठाउँमा त्यो धेरै फरक पायो नि उहाँहरूले त होइन, पूर्व र त्यताको त एकदम होइन, तनाव स्ट्रेसहरूलाई एक ठाउँ पोको पारेर त्यस्तो वातावरणमा एक दुई दिन मोबाइल साइड लागेर बस्दा त बालापनको त्यो सुख अनुभूति गर्नु पाइँदो रहेछ। त्यति मजा आयो, त्यति खुसी आयो क्या। कहिले नपुगेको ठाउँ नि, नसोचेको ठाउँ होइन, श्रमदाताहरूको जस्तै त्यो यो प्रोजेक्टको लागि सहयोग गर्ने त्यो महान सहयोगदाताहरूको रकमले हामी त्यहाँ पुगेर आफ्नो श्रमदान दिन पाइयौँ, एकदम पहिले खुसी नि, एकदम ह्याप्पी।
खुसी, ह्याप्पी हुनुभयो।
त्यत्तिको रमाइलो ठाउँ अहिलेसम्म म घुमेको थिइनँ साँच्चै हो।
भनेपछि यतिखेर तपाईँहरू जतिको जेनजी युवाको नजरमा चाहिँ श्रमदान के हो त हाम्रो भाइ?
श्रमदान त अब सबै जात जाति धर्म होइन, यिनीहरू चाहिँ साथीभाइ दाजुभाइ यिनीहरू मित्रता गाँस्ने जस्तै लाग्यो भनौँ न होइन। सबले श्रमदानले कहिले पनि छुटाउँदैन, श्रमदानले जुटाउँछ। अनि अब मित्रताको माला गाँस्नै छ भने चाहिँ श्रमदानमै जुट्नुपर्छ भन्छु म चाहिँ। श्रमदान मेरो लागि चाहिँ। र त्यो अर्को कुरा चाहिँ के छ भन्दाखेरि श्रमदानले अब देश पनि विकासमा टेवा पुर्याउँछ क्या, आर्थिक पनि सहयोग गर्छ। अलिकति सरकारले मात्रै अलिकति सहयोग गर्यो भने, नगद सहयोग गरेर जिन्स सामान अब त्यो के भन्छ त्यो मेटेरियल हुन्छ नि जुन प्रयोग हुनेहरू, जस्तो सिमेन्ट भयो, फलामका कुराहरू भए होइन, धातुहरू, यिनीहरू सबै अब अलिकति सहयोग गर्यो भने हामी आफैले आफ्नो घरको अगाडि आँगनमा हुने विकास हुन्छ नि, जुन रोडहरू नालीहरू भयो, अलिकति केही त्यस्तो साइडकोहरू कामहरू, त्यहाँ एक दिन मात्रै श्रममा चाहिँ मानिसहरू जुट्यो भने देशलाई धेरै टेवा पुग्छ क्या श्रमबाट। त्यही भएर चाहिँ श्रमदान चाहिँ अब देशव्यापी रूपमा फैलिँदै पनि छ होइन। त्यही भएर श्रमदान चाहिँ अब मेरो लागि चाहिँ त्यही हो, मानिसहरूको एकजुट बनाउँछ श्रमदानले, म चाहिँ त्यही भन्छु।
पूर्ण भाइ, तपाईँलाई चाहिँ के लाग्छ त श्रमदान? अहिले चाहिँ जुन श्रमदान अभियान हर्क साम्पाङज्यूले चलाइराख्नु भएको छ, कतिले भ्रमदान भन्छ, भ्रम छरिरहेको छ भन्छन् होइन, श्रम गरेर देश बन्ने भए यत्रो टेक्नोलोजी किन चाहियो पनि भनिरहेका छन्। तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ के अरे टेलिकमको पोल बोकेर जाँदा पनि हेर हर्क साम्पाङको हर्केको नाटक पनि भने मान्छेहरूले, त्यहाँनिर चाहिँ गाडीले पुर्याउने ठाउँमा हर्क साम्पाङका श्रमदान टोलीले अलिकति नाटक पनि गरे भन्ने कुरो छ। तपाईँले एक्ज्याक्ट कसरी बुझ्नु भएको छ त श्रम? ढुङ्गा बोकेर माटो खोर्सेर देश बन्दैन भन्ने मान्छेहरू पनि छन्।
श्रमदानलाई चाहिँ म कसरी हेर्छु भने प्राथमिक उपचार हो श्रमदान चाहिँ। अनि ऊ मेरो भाइले भने जस्तो एकजुट पनि हो है श्रमदान। श्रमदान कसरी प्राथमिक उपचार हो भने कुनै पनि दुर्घटना भयो होइन, त्यो मान्छेलाई होइन हस्पिटल टाढा छ, रगत बगिरहेछ, बोकेर गुटुङटुङ कुदाइयो भने त बाटै मर्छ नि। प्राथमिक उपचार गरेर खानखुनहरू रोकेर हस्पिटल लगाउनु त बाँच्छ हो। यो देश चाहिँ विदेशी ऋणै ऋणले थिचेको छ होइन, यो देशलाई रेमिटेन्सले पालेको छ। अब कल कारखानाहरू सबै बन्द छन् होइन, देशको आय छैन। अनि त्यो स्थितिमा चाहिँ कसरी देश बचाउँछ भन्दा त श्रमदानले है। यो देशको हरेक नागरिकहरू मिलेर होइन काम गर्यो भने श्रमदानले बन्छ नि देश। यो देशलाई चाहिँ जोगाउने प्राथमिक उपचार भनेको श्रमदान हो। अनि एकजुट चाहिँ कसरी हो भने चाहिँ हरेक श्रमदानले मान्छेलाई एकजुट बनाउँछ क्या। जस्तै हाम्रो पुर्खाहरूले हेर्नु त, अब पहिला पहिलाको मान्छेले के भन्छ भने अहिलेको जेनजेहरू नयाँहरूले के भन्छ भने आधुनिक युगमा श्रम गरेर हुन्छ भन्छ क्या होइन। एकतामा सबैभन्दा ठुलो पावर हुन्छ। हाम्रो पुर्खाहरूले हेर्नु त आधुनिक गोला बारुद मेसिनलाई एकजुट भएर लाठी मुङ्ग्राले जितेर खेदाएर यो देश जोगाएको होइन। अनि हो हाम्रो इतिहासमा हाम्रो पुर्खाहरूले आधुनिक मेसिनलाई एकतामा जुटेर जितेको इतिहास छ नि त होइन। एकतामा त्यति ठुलो पावर हुन्छ है, एकताले त्यति धेरै उयो गर्छ। तर श्रमदान चाहिँ एनी है यो देशलाई जोगाउने प्राथमिक उपचार भन्छु क्या। जस्तै कतिपयहरूले श्रमदान गरेर देश भन्छ, तिमीहरूको घरमा परिवार छैन के गरेर खुवाउँछौ भन्छ क्या होइन। हप्तामा 7 दिन हुन्छ, 7 दिनमा एक दिन देशलाई दिनुपर्छ क्या। जबसम्म श्रमदान गरिँदैन, जस्तै हामीले पुल बनाएर छोडेर आइयो, आउँदा कति मनमा रुनु मन लाग्यो क्या। जस्तै त्यो पुलमा आफूले पैसा लिएर काम गरेको थियो भने त्यो पुलको माया लाग्दैन क्या। त्यो पुललाई आफ्नो पसिना दिएर योगदान दिएर आइयो, त्यो पुलको एकदम माया लाग्छ क्या है। त्यही भएर त हिजोको दिनमा जेनजी आन्दोलन भयो, हरेक आन्दोलनहरू भयो होइन, संरचनाहरू धेरै भत्कियो नि होइन, सार्वजनिक संरचना। यदि त्यो संरचनाहरू यही स्थानीयहरूको श्रमदानबाट बनेको थियो भने त्यो संरचना जतिसुकै ठुलो आन्दोलन भयो भने भत्किँदैन थियो, किनभने आफ्नो योगदान नपरी कुनै पनि चिज माया लाग्दैन। त्यही भन्छु म चाहिँ यो देशको हरेक संरचना चाहिँ हरेक जनताहरूको श्रमदानबाट बनिनुपर्छ, तब मात्र त्यो संरचना उहाँहरूलाई माया लाग्छ, तब मात्रै जति ठुलो हुलडुङ्गा भए पनि त्यो संरचना भत्किँदैन। त्यही भएर जबसम्म आफ्नो योगदान पुग्दैन नि तबसम्म उनीहरूलाई माया लाग्दैन क्या। त्यही भएर श्रमदान चाहिँ एनी अपरिहार्य भन्छु क्या म चाहिँ।
कतिपय मान्छेले हर्क साम्पाङले चलाइरहेको यो श्रमलाई भ्रम पनि भन्छ नि, तपाईँलाई के लाग्छ, भ्रमै हो त?
होइन, उहाँहरू बुझ्नु भएको छैन क्या अझै पनि। हाम्रो हर्क माननीय हर्क साम्पाङज्यूको कुरा बुझ्न अझै उहाँहरू मेच्योर हुनै भएको छैन, अझै धेरै वर्ष लाग्छ उहाँहरूलाई। उहाँहरूले भ्रम भनिरहनु भएको छ नि। अब कतिपय अब यो आधुनिक भन्छन् होइन, अरू देश पो आधुनिकमा पुग्यो, हाम्रो त ढुङ्गे युगमै छ नि त हामी त। हो, अरूको देशको विकासलाई हेरेर उहाँहरू अल्छी हुनुभयो क्या, कहाँ काम गर्ने हो, ए नेताले बनाइहाल्छ नि, ठेकदारले बनाइहाल्छ नि भन्छ क्या। अब यो देश नेताले बनाएर बन्दैन, कुनै एउटा ठेकदारले बनाएर बन्दैन, हामी सबै जनता एकजुट हुनुपर्छ, तब मात्रै बन्छ। म चाहिँ त्यसो भन्छु।
भनेपछि तपाईँले हर्क साम्पाङलाई चाहिँ कसरी चिन्नुभयो, कसरी हेर्नुहुन्छ?
हजुर, म चाहिँ खासमा के भन्छु भने होइन, हाम्रो देशमा के छैन हेर्नु होइन, भौगोलिक विविधता, प्राकृतिक सौन्दर्यता, जातीय विविधता छ। हरेक जातिको आफ्नै वेशभूषा, आफ्नै भाषा, आफ्नै कल्चरहरू छ। हिमाल, पहाड, तराई, खोला नाला, वन जङ्गलदेखि लिएर होइन, काँडे भ्याकुरदेखि लिएर एकसिङे गैँडा, रुद्राक्षे, विश्वको सबैभन्दा ठुलो सगरमाथा अग्लोदेखि लिएर शान्तिको प्रतीक गौतम बुद्ध जन्मिनु भयो, त्यस्तो त्यस्तो चिज छ। मात्र हाम्रो देशमा नभएको भनेको एउटा देशलाई माया गर्ने सच्चा भक्त नभएको हो क्या। अबको त्यो चाहिँ मैले देखिरहेको, अब हाम्रो देशलाई एउटा त्यस्तो जनप्रतिनिधि चाहिन्छ जसले चाहिँ यो देशलाई माया गरोस् क्या। त्यो रूपमा चाहिँ देखेको छु मैले आदरणीय हर्क साम्पाङज्यूलाई। उहाँलाई मैले त्यो नजरले हेरेको छु, त्यति माथि हेरेको छु क्या। उहाँको दूरदर्शी भिजनहरूदेखि लिएर उहाँको हरेक कामहरू चाहिँ अब अहिलेको जेनेरेसन बुझ्न गाह्रो पर्छ। उहाँले हामी एक कदम चाल्दैछौँ भने उहाँको सोच चाहिँ 4-5 कदम अगाडि छ, त्यही भएर बुझ्नलाई अलिक गाह्रो पर्छ, त्यही भएर नै विरोध गर्दै आउँछ। मैले चाहिँ त्यो नजरले हेरिरहेको छु अहिलेसम्म।
यता हाम्रो भाइले कसरी पाउनु भएको छ हर्क साम्पाङलाई? तपाईँ यो श्रमदानमा कसरी जोड्नुभयो? तपाईँ ताप्लेजुङको मान्छे, हाम्रो चाहिँ पूर्ण भाइ झापाको मान्छे, र पनि दार्चुलामा गएर पुल बनाएर फर्किसक्नुभयो, 40 दिन तपाईँहरूले पसिना बगाएर आइसक्नुभयो।
हजुर हजुर।
कसरी हेर्नु भएको छ हर्क साम्पाङलाई?
अब म त अब खासमा अब विदेश जान रेडी भएको मान्छे हो। त्यसो हुँदै गर्दाखेरि अब नेपालमा त रोजगार त पाइँदैन, त्यसै भए पनि अब गरिब देश, अब बेरोजगार देश, अब यस्तोमा पनि अब हर्क साम्पाङज्यूले जुन चाहिँ यो श्रमदान भन्ने चाहिँ उहाँले अभियान सुरु गर्नुभयो होइन। अब त्यसले यसो अनुसन्धान गर्दाखेरि त निकै राम्रो हो कि जस्तो लाग्यो। यहाँ धरानको चर्चा, धरान धेरै त घुमेको छैन म, तर चर्चा अब मिडियामा देखिन्छ। त्यो हेर्दै गर्दाखेरि त श्रमबाट त विकास अलिक राम्रो पो हुन्छ कि भन्ने नि भयो। अभियानमा लागेपछि सबैसँग अब मिलिने पनि है, चिनजान पनि हुने, अनि अब विकासमै टेवा पुग्छ श्रमदान भनेपछि। अनि हर्क साम्पाङ सरले सुरु गर्नुभयो भनेपछि त श्रमपिता त मान्नै पर्यो, उहाँले सुरुवात गर्नुभएको। अनि अब त्यसरी अब हुन्छ भने त ठिकै छ नि त भनेर अब उहाँको भिजनलाई यसो विचार्दै लाँदा, उहाँलाई फलोअप गर्दै लाँदाखेरि त राम्रै छ होइन। त्यही भएर चाहिँ अब यहाँ झापा दाइकोमा बसिरहँदाखेरि अब त्यो चुनाव पनि लाग्यो। चुनाव लागेपछि अब त्योभन्दा अगाडि त मैले खासै उहाँलाई मजाले चिनेको थिइनँ। चुनावमा हिँड्दै गर्दाखेरि चाहिँ साँच्चै नै उहाँ राम्रै मान्छे हो त भनेर यसो हेर्दै जाँदा हेर्दै जाँदा राम्रै लाग्यो क्या। अनि अब त्यसो भएपछि चाहिँ अनि ठिकै छ नि त, अब बेरोजगार रोजगार नपाइएको हामी त फेरि म चाहिँ फेरि रिटायर बेरोजगार भन्छु है, म चाहिँ रोजगार छैन नि त। अरू चाहिँ अब अरू एक्स लाउरे एक्स आर्मी गोर्खाहरू हुनुहुन्छ होइन, हामी चाहिँ बेरोजगार रिटायर जबलेस भन्छु क्या। अनि त्यस्तो बेलामा नि अब दिनमै गर्नुपर्छ भन्ने छैन नि त श्रमदान त। हप्तामा 7 दिन हुँदाखेरि एक दिन त गर्ने हो। अनि 7 दिन 6 दिन काम आफ्नो पेटको लागि गरिन्छ, एक दिन त कमसेकम देशको लागि गर्न सकिन्छ नि त। त्यो भिजन मलाई मन पर्यो सरको। त्यो भएपछि अब त्यही भएर म चाहिँ यो देशलाई चाहिने नेता नै जन्मिनु भयो भन्छु। उहाँको अब यो देश, यो पुरै नेपालभरि नै, नेपाल राज्यभरि नै भ्रष्टाचार फैलिरहँदाखेरि भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ उहाँ जन्मिनु भयो। त्यही भएर उहाँलाई चाहिँ म आत्मसात नै होइन, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले यस्तो राम्रो बाटो देखाउनु भयो। श्रमको बाटो चाहिँ एकदम राम्रो, हामी जस्तो युवाहरूलाई चाहिँ यो भोलि गएर पनि कृतिमान आफ्नो उहाँ दार्चुलामा पनि जाने बाटो उहाँले नै बनाइदिनु भयो, त्यो माध्यम चाहिँ होइन। फेरि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले दार्चुला पुगेर चाहिँ 40 दिन श्रम गरेर आउन पाइयो, त्यहाँको परिवेश बुझ्न पाइयो होइन। त्यो जुन हामीलाई चाहिँ अवसर दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। र यो अब उहाँलाई चाहिँ अब त्यसरी बाटो देखाउनु भयो होइन, त्यो श्रमपिता नै मान्छु म चाहिँ, त्यही भन्न चाहन्छु।
तर अरूले श्रमपिता होइन, श्रम त अरूले गरेको हो, अरूले सुरु गरेको हो, हर्क साम्पाङले निरन्तरता मात्रै दिएको हो भन्छ नि त।
अब त्यसो भन्नेहरूलाई चाहिँ तपाईँहरू नै एकचोटि श्रममा आउनुहोस् न भन्छु। कति दिन मोबाइल चलाएर कोठामा बस्नुहुन्छ हौ, एक दिन श्रममा आउनुहोस् न, कस्तो हुन्छ। तपाईँले एक दिन श्रम गरेर जाँदाखेरि तपाईँलाई गर्व महसुस भएन भने अनि त्यो दिन फेरि प्रश्न गर्नुहोस्, त्यो दिन फेरि तपाईँले चाहिँ भ्रम छराएको भन्नुहोस् होइन। तर एक दिन चाहिँ श्रममा पहिला आएर हेर्नुहोस् देशको निम्ति, त्यो कुनै व्यक्तिको लागि होइन। तपाईँको घरको अगाडि बाटो सफा हुँदैछ भने त्यहीँ पनि आउनुहोस् एक दिन मात्रै, एक दिन एकै घन्टा मात्रै गरे पनि हुन्छ, धेरै परेन। त्यसपछि आफूले आफूलाई गएर एकचोटि फेरि निगरानी गर्नुहोस् क्या, मैले देशको लागि गरेँ कि आफ्नो लागि गरेँ भन्ने कुरो होइन। आफ्नै अगाडि बाटो बन्दैछ भने त्यहाँ पनि जानुहोस् न, एकछिन अलिकति सहयोग गर्नुहोस् होइन, बिना पैसामा अलिकति आफ्नै खाएर देशको लागि गर्नु छ भने के छ गर्ने हो नि होइन।
अहिले भइरहेको नेता र हर्क साम्पाङमा चाहिँ के फरक पाउनुहुन्छ त तपाईँले?
धेरै फरक छ। पहिलाको नेताहरूले सिकाउने भनेको भ्रष्टाचार हो। आफ्नै जुन पार्टीमा लागेको छ त्यो पार्टीमा त्यो पार्टीको मान्छे चाहिँ अफिसमा बसेको छ भने आफ्नो काम छिटो हुन्छ भन्ने त्यो त गाउँैभरि भ्रम थियो। अब सहरमा कतिको थियो मलाई थाहा छैन, म त गाउँमा बस्ने मान्छे हो होइन। गाउँमा त्यो खालको एउटा भ्रम थियो क्या, एमालेमा आइस् भने चाहिँ तेरो काम चाहिँ छिटो हुन्छ है अफिसमा भन्ने त्यो खालको भ्रम थियो। म पनि हेरिरहेको थिएँ कि अब कुन पार्टीमा जाने त, अलिकति अब जेनजी पुस्तामा थिएँ होइन, म अहिले पनि जेनजी पुस्तामै छु। अनि हेर्दै गर्दा कुन पार्टीमा जाउँ त हौ भनेर यसो अरूहरूले सोध्दै गर्दाखेरि जुन ठुलो छ त्यसमै जान भन्थे होइन। त्यसै हुँदै गर्दाखेरि चाहिँ ठिक्क उहाँले चाहिँ फेरि श्रम संस्कृति पार्टी खोल्नुभयो क्या, अनि ढुक्क भएर त्यसमै लागेँ म पनि। त्यसमै उहाँ अब साधारण सदस्य पत्र लिएर बसेको मान्छे हो, म श्रमदाता मात्रै हुन चाहिँ होइन। अब त्यही भएर चाहिँ त्यस्तो मान्छेहरूलाई म जुन अहिले भ्रम छराएको छ भन्छु नि होइन, उहाँहरूलाई तपाईँले अब मिडियामा हेर्नुहुन्छ त्यो पनि ठिकै छ, तपाईँहरू हेर्नुहोस् होइन, कतै अलिकति गलत बाटो पनि हिँडिँदैछ कि त्यो निगरानी गर्नुहोस्, त्यो पनि तपाईँको, म चाहिँ तपाईँको श्रमै भन्छु त्यो पनि होइन। अब श्रममा आउन लजाउनुहुन्छ उहाँहरू भनेको त अब माथि 5 तले बिल्डिङको टपमा बसेर मोबाइल चलाउने मान्छेहरू हो, त्यो म त्यस्तो व्यक्तिले मात्रै फेरि विरोध गर्छ है, किनकि राम्रो काम गर्ने मान्छे खुट्टा त अनिवार्य तानिन्छ नि त होइन। अलिकति नराम्रो गरेको छ भने बरु एक दुईवटा शब्द अलिकति नराम्रो बोल्यो भने, धेरै बोल्यो भने अलिकति सम्झाउनुहोस् न होइन। किन राम्रो पुल बनाउनु त्यो देशको लागि होइन र, त्यहाँको गरिब जनताको लागि होइन र, हो नि। त्यो हो भने किन विरोध गर्ने होइन। चाहे त्यहाँ मासु भातै खाओस्, चाहे त्यहाँ दाल मात्र खाओस्, चाहे त्यहाँ सुक्खा रोटी खाओस् होइन, त्यहाँ के कति भोग्यो भने त हामीलाई थाहा छ नि त 40 दिनको श्रमदानमा। त्यहाँ त भ्रम चाहिँ के छ, मासु भात मात्र खायो भन्ने छ, हामीले त्यो मात्रै भ्रम छ।
च्याङ्राको मासु र भात खायो, रमाइलो गरौँ, एकछिन चाहिँ नाचो भनेर भन्छ।
एक दिन खाइयो होला नि, एक दिन खाइयो होला नि, तर 40 दिनभित्र कहिले सुक्खा रोटी पनि खाइएको छ, कहिले भोकै दिनभरि पानी र बिस्कुट भरमा पनि डेटमेन्ट ढलान पनि गरिएको छ, डेक पनि बिछाइएको छ, भातै नखाइकन बिहानदेखि एक कोरो लागेको लागेकै घाम लाग्छ त्यही खालको होइन, त्यसरी पनि दुःख गरिएको छ। तर त्यो चाहिँ उहाँले बुझ्नु भएको छैन, त्यो बुझ्नलाई त उहाँहरू फिल्डमा आउनुपर्छ। त्यही भएर सक्नुहुन्छ भने हप्ताको एक दिन श्रममा आउनुहोस्, सक्नुहुन्न भने ठिकै छ नि त फोनमा हेर्नुहोस् तपाईँहरू, तर गलतलाई गलत र सहीलाई सही भन्न चाहिँ सिक्नुपर्छ, म चाहिँ त्यही भन्छु।
यता पूर्ण भाइ, अब दार्चुलाको झोलुङ्गे पुलको बारेमा अहिले चाहिँ भीम उपाध्यायजीले कहिले पानी नभएको खोलामा चाहिँ पुल बनायो भन्ने कुरा गर्नु भएको छ, कहिले हर्क साम्पाङको विशेष खेदो गरिराख्नु भएको छ, तपाईँलाई के लाग्छ त?
हजुर हजुर, म उहाँलाई चाहिँ म एउटा ज्याला मजदुरको गर्नेको छोरा हो, म पनि ज्याला मजदुरी गर्छु। म एक महिना जति ज्याला मजदुर गरेर पैसा भेला पारिदिन्छु, तपाईँ त्यो ठाउँमा जानुहोस्, म भाडा हालिदिन्छु, हेर्नुहोस् है त्यो पानी नभएको खोला रहेछ कि के रहेछ। त्यो एउटा पानी नभएको खोला भन्नुहुन्छ नि, त्यो खोला भनेको जब जब हिउँदो लाग्छ नि, जब सुक्खा याम हुन्छ नि, झन् बढ्ने खालको खोला हो क्या, त्यो हिउँ पग्लेर आउने खोला हो। सदाबहार त्यहाँबाट हाइड्रो पावर निकालेर गाउँ झिलिमिली छ, के भन्नुभएको खोला पानी नभएको खोलाहरू। त्यो बाटो चाहिँ फेरि एकदम पुरानो होइन, लिपुलेकतिर यता दुधबनतिर यार्सा गुम्बा खोज्ने तीर्थयात्रा जाने एकदम पुरानो बाटो त्यो बाटो। त्यो बाटोलाई चाहिँ जोड्दैछौँ क्या हामीले पूर्व र पश्चिममा होइन, एउटा पुल मात्रै जोड्दैछौँ हामीले होइन, पूर्वदेखि पश्चिमसम्म श्रमदाताहरू पनि जोड्दैछौँ त। कहाँ त्यो खोला उयो पानी नभएको खोला, एकचोटि जानुहोस् साँच्ची म एक महिना जति श्रम गरेर तपाईँलाई खाना बस्न भिआइपी तरिकाले तयार गरिदिन्छु, बन्दोबस्त गरिदिन्छु, तपाईँ जानुहोस् र त्यो ठाउँमा हेर्नुहोस् र त्यो ठाउँको जनताहरूसँग घुलमिल हुनुहोस् अनि आएर फेरि बोल्नुहोस्। तपाईँको त्यो अभिव्यक्ति चेन्ज भएन छ भने ल म ठक्क दिन्छु, ल चेन्ज पक्का हुन्छ, त्यतिको उयो छ मसँग, किनभने म त त्यहाँ पुगेर आएको मान्छे हो नि त, भोगेर आएको मान्छे हो नि त।
होइन।
भनेपछि जो यहाँ काठमाडौँतिर बसेर सुक्खा खोलामा चाहिँ बनायो, जहाँ बनाउँछु भनेको छ त्यहाँ बनाएन भन्ने मान्छेहरूलाई चाहिँ के छ त तपाईँको भनाइ?
हजुर हजुर, त्यो त अनि अहिलेको सरकारले समन्वय गरिदिनु पर्यो नि, कूटनीतिक पहल गरिदिनु पर्यो नि।
अँ अँ
एउटा होइन सांसदज्यूले होइन नेपाल र छिमेकी मुलुकहरूको सिमाना छेउने ठाउँमा कूटनीतिक पहल गर्न सक्दैन, प्रधानमन्त्रीले गरिदिनुपर्छ।
अँ
ल तपाईँहरूको प्रधानमन्त्रीले त्यहाँ कूटनीतिक पहल गरिदिनुहोस् र कागजपत्र मिलाइदिनुहोस्, हामी बनाइदिन्छौँ फेरि। ल एउटा कुरो त्यहाँ त उहाँको अब त्यहाँ कूटनीतिक पहल नहुने भयो होइन, त्यो इन्डियाको अब होइन छिमेकी सिमानाहरूसँगको त्यो अब नमिलेर त हामीले त्यहाँको स्थानीयहरूसँग बसेर कहाँ चाहिँ बनाउँदा ठिक हुन्छ त, तपाईँहरूलाई कहाँ आवश्यक छ भन्दा सबै टोलीहरूले यहाँ चाहिँ बनाइदिनु, हामीलाई यहाँ पनि एकदम आवश्यक छ भनेपछि हामीले त्यहीँ बनाएको हो।
अँ
त्यो र त्यो विरोध गर्नुहुने उहाँहरूलाई चाहिँ भन्न चाहन्छु, तपाईँहरूको प्रधानमन्त्रीलाई त्यहाँ कूटनीतिक पहल गरेर सबै बन्दोबस्त मिलाइदिनु, एक रुपियाँ तपाईँहरूको पैसा नलाई सबै सामान हामी लगाएर फेरि बनाइदिन्छौँ।
अँ
अहिले चाहिँ फेरि के पनि भ्रम गरेर आएर रहेछ भने लट्ठा दिएर अनि के के मेटेरियल दिएर बालेन शाहले सहयोग गर्नुभएको त्यो एकदम भ्रम है। प्राइभेट रूपमा लट्ठा किन्न पाइँदैन रहेछ है, प्राइभेट रूपमा नेपालको कुनै प्रोजेक्ट होस् लट्ठा किन्न पाइँदैन, त्यो सरकारी माध्यमतर्फबाट जानु पर्दो रहेछ।
अँ अँ
तर हरेक त्यो लट्ठाको कर ट्याक्स हरेक उयो गरेर मात्रै सरकारी माध्यमबाट ल्याएको हो। त्यो भ्रम नछर्नु होला तपाईँहरूले, त्यो है भ्रमको खेती नगर्नु होला।
अँ अँ
त्यो चाहिँ बालेन सरकारले सहयोग गर्नुभएको होइन, सरकारी माध्यमद्वारा हामीले ट्याक्स तिरेर ल्याएका छौँ।
अँ माध्यम चाहिँ सरकारी बन्यो होइन, तर यहाँ त बालेन सरकारले लट्ठा दिएर विभिन्न चाहिने सामग्री दिएर हर्क साम्पाङले आफ्नो पार्टीको चाहिँ प्रचार प्रसार गर भन्ने चलिरहेको छ नि नेपालमा।
तपाईँहरूलाई त्यो भन्नु हो हो हो। बालेन शाहले त कामै गर्नु पर्दैन, उहाँले यसो बोल्यो भने उहाँले त काम गऱ्यो भने त साह्रो लिनुहुन्छ क्या।
अँ
अनि हाम्रो हर्क साम्पाङज्यूले चाहिँ कसरी गरिरहनु भएको छ, म कसरी गर्छु त्यो हेरेर तिमीहरू गर है भन्ने खालको नेता होइन। उहाँ त अग्रपथमा रहेर मैले काम गरेको हेरेर मेरा पछाडिकोले सिक्छ भनेर उहाँ त अगाडि बढ्ने नेताहरूलाई चाहिँ गाली गर्ने अनि माथि बसेर बल्ल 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 के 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 बोल्नेहरूलाई चाहिँ तपाईँहरू त्यसरी समर्थन नगर्नुहोस् है।
अँ
सही के हो गलत के हो, तपाईँहरू त विवेकशील मान्छे हो होइन, विवेकशील प्राणी हो मान्छे भनेको त एकदम छुट्याउनुपर्छ।
अँ अँ अँ
तपाईँहरूले होला, तपाईँहरूले भोट हाल्नुभयो होला, भोट हालेको मान्छेलाई विरोध गरिहाल्न पनि गाह्रो पर्छ, तर राम्रो काम गर्नेलाई चाहिँ त्यसरी विरोध नगर्नु होला भन्न चाहन्छु।
भनेपछि अहिलेको नयाँ नेताहरूमध्ये बालेन शाह र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ त?
हाम्रो हर्क साम्पाङज्यू भनेको चाहिँ टिम लिडर गर्ने क्षमता, लिडिङ गर्ने क्षमता भएको मान्छे।
अँ
उहाँ चाहिँ आफूले गरेर देखाउने अनि पछाडिकोले सिकोस् भन्ने खालको है।
अँ
हाम्रो बालेन शाह उहाँ पनि अब अलिकति विद्वान मान्छे नै हो, पढे लेखा मान्छे हो, तर त्यो अलिकति मैले देखिरहेको छैन है।
अँ
उहाँहरू चाहिँ अलिकति खोपभित्र बस्ने, अलिकति उहाँ चाहिँ अलिक विकसित राष्ट्रमा हुनुपर्ने खालको नेता हो क्या उहाँ चाहिँ। तर हाम्रो देश त अब विकासोन्मुख देश हो नि त होइन, दुई देशले बिचमा राखेको अलिकति विकासमा अलिक अगाडि बढ्नु नदिने खालको ठाउँमा छौँ नि त हामीहरू होइन।
अँ अँ अँ
हो त्यो देशमा चाहिँ चाहिने भनेको हाम्रो माननीय हर्क साम्पाङ जस्तो हो।
अँ यो देशमा चाहिने हर्क साम्पाङ मात्रै हो त, अरू नेता छैनन् त?
हो यो देशलाई उठाउनु पर्ने, उठाउने नेता भनेको चाहिँ हर्क साम्पाङज्यू मात्रै हो। किनभने सक्दैन सक्दैन
अरूले सक्दैन? कसरी सक्दैन भन्नुहुन्छ तपाईँ?
सक्दैन। अरूले यस ठोकाइदिएर भन्छु कि अरूले चाहिँ यिनीहरूले अरूले गर्दैछ है, जनताले गर्दैछ भन्ने चाहनुहुन्छ क्या।
अँ
उहाँ अरू देशमा हेर्नु त नेताहरूले कल कारखाना खोल्छन्, स्थानीय स्रोत साधन परिचालनहरू गर्छन्, जनताहरूलाई उल्टो होइन देशको आय बढाएर जनताहरूलाई उल्टो सेवा सुविधा दिन्छन्।
अँ
तर नेपाल देश चाहिँ यस्तो विडम्बनाको देश हो कि जहाँ चाहिँ होइन कल कारखाना नेताहरूले बन्द गर्छन् होइन, अनि नेपालमा र नेपाललाई विकसित गर्ने यो दुई हात सबै विदेश पलायन हुन्छन्, अनि विदेशबाट आएको रेमिटेन्स र यही देशमा पर्यटक विभिन्न क्षेत्रबाट आएको अलिअलि पैसाले जनताले बचाएको यो देश क्या।
अँ अँ
हर्क साम्पाङ चाहिँ कस्तो चिज भने कस्तो हुनुहुन्छ नि उहाँ, म गर्छु पहिला है, म गर्छु, मैले गरेको हेरेर गर, अगाडि बढ्ने उहाँ त अगाडि बढ्ने हो नि।
अँ अँ
हरेक ठाउँमा यस्तो यस्तो ठाउँमा कल कारखाना खोल्नुपर्छ, प्रकृति संस्कृति र प्रविधिलाई मिलाएर विकास गर्नुपर्छ। उहाँको त भिजनै अलग छ नि, त्यही भएर उहाँ अलग हुनुहुन्छ नि। उहाँको काम गरेर हेर्नुहोस्, हरेक कुराहरू हेर्नुहोस्, एउटा लिडरमा हुनुपर्ने गुण उहाँमा एकदम खाँदी खाँदी भरिएको छ।
अँ
त्यही भएर अरू नेताभन्दा उहाँ चाहिँ एकदम अलग हुनुहुन्छ।
अँ
एउटा घरको होइन अभिभावक अल्छे निस्क्यो भने जनता त्यो घरको परिवारै अल्छे हुन्छ, तर घरको एउटा अभिभावक जहाँ गरी निस्क्यो भने छोराछोरी एकदम जहाँ गरी हुन्छ। त्यही भएर हाम्रो देशको जनप्रतिनिधि हामीले अगाडि मानेको होइन नेता चाहिँ यत्तिको होइन काम गर्ने, यत्तिको अगाडि बसेर आफू अगाडि बढेर अरूलाई आऊ है भन्ने खालको हुनुपर्छ क्या, अनि मात्र यो देश बन्छ क्या।
तपाईँहरूले श्रमदान गरेर आउनुभयो दार्चुलामा होइन?
हजुर हजुर
यहाँ त फेरि स्वार्थ छ, स्वार्थ खोज्छन् मान्छेहरूले।
हजुर हजुर
मैले 40 दिन, तपाईँले लगभग 40 दिन माथि श्रमदान गरेर आउनुभयो।
हजुर।
40 दिन श्रमदान खास देशको लागि गर्नुभयो कि आफ्नो स्वार्थको लागि गर्नुभयो? अब यो श्रमदान मैले 40 दिन गरिसकेपछि मैले केही पाउनुपर्छ भन्ने तपाईँहरूको उयो पो छ कि?
मलाई त्यस्तो केही छैन। जस्तो ठाउँमा पुगेर त्यति दुःख पाएको जनताहरूले होइन त्यहाँ सेवा सुविधा पाउँछ भने त्योभन्दा ठुलो खुसी के हो र होइन?
अँ अँ
स्वार्थ त के छ र? म एउटा स्थानीय तहमा एउटा सचिवको काम गरिरहेको छु।
अँ
अब अहिले म त्यो कुनै पदको लोभ छैन। अब म जान्छु र त्यहाँनिर एकचोटि सर्वे गर्छु होइन, को को अलिकति हामीभन्दा अलिकति विद्वानहरू को को हुनुहुन्छ अलिकति होइन, हो उहाँहरूलाई खोजेर म सङ्गठन गर्न आँटेको छु, फेरि उयो गर्न आँटेको छु, वडा कमिटी बनाउन आँटेको छु।
अँ अँ अँ
मलाई पदको कुनै लोभ छैन।
अँ तर मान्छेले त अहिले श्रम संस्कृति पार्टीमा पद पाइन भनेर रोइलो गरेर अहिले हिँडिराखेको पनि देख्नुभयो होला।
त्यो भनेको त हजुर हजुर
अझै छन् पनि, अझै निस्किन्छन् पनि त्यस्ता मान्छेहरू।
निस्किन्छ।
भोलि गएर तपाईँहरू पनि पदमा चाहिँ त्यसरी चाहिँ भएन भने भोलि अहिले यसरी
म त कसलाई चाहिँ जिम्मा दिउँ भनिरहेको छु क्या होइन।
अँ
म एज अ यो लिड गर्ने मान्छे चाहिँ कस्तो हुनुपर्छ भने अब मेरो घरमा चाहिँ खाना पुग्छ, अब मैले राजनीति समाजसेवा गर्नुपर्छ, मलाई कुनै टेन्सन छैन, त्यस्तो मान्छे आउनुपर्छ नि त, नत्र भ्रष्टाचार हुन्छ नै हुन्छ क्या।
अँ अँ
अब हामी भने ज्याला मजदुर गर्ने मान्छे, आफूलाई घर कसैले सम्हाल्नु भइरहेको मान्छेलाई अनि पार्टीमा होइन एउटा पद दिएर उठाएपछि उसले त कमाउनेतिर लाग्ने हो नि त।
अँ
हर्क साम्पाङ किन यति ऊ हुनुहुन्छ, किन यति होइन भ्रष्टाचार नगर्ने निडर यति किन अडिग हुनुहुन्छ भने उहाँले भविष्यमा धेरै स्ट्रगल गर्नुभएको छ, हरेक विद्यार्थीको विरुद्धमा आवाज उठाउनु भएको छ र उहाँलाई होइन उहाँको एज अ फ्यामिलीहरूले अब तपाईँको फ्यामिलीलाई चाहिँ हामी हेर्छौँ, तपाईँले यो देश बनाउने काम चाहिँ तपाईँले जिम्मा लिनुपर्छ भन्ने हुनुहुन्छ नि त।
अँ
त्यही भएर उहाँ यस्तो तीव्र रूपमा होइन यस्तो कुनै पनि भ्रष्टाचार नगरेर अगाडि बढिरहनु भएको छ क्या।
अँ अँ
उहाँ त्यस्तै मान्छेहरू खोज्नुपर्छ क्या, जसलाई चाहिँ खाना लाउनुको धौधौ नहोस् क्या।
अँ
हो उहाँ जस्तो मान्छेहरूले चाहिँ अब मलाई घरको लागि पुग्यो, अब म देशको लागि गर्छु भन्ने हो यस्तो खालको मान्छे चाहिँ अब खोज्दैछु म गाउँतिर गएर होइन।
अँ
हुनुहुन्छ कतिपयहरू, उहाँहरू पनि अब स्वार्थ हुनु चाहिँ के छ त्यो पनि बुझेर होइन।
अँ
म त कसलाई चाहिँ जिम्मा दिउँ, आफू त अब एउटा श्रम गर्ने मान्छे हो नि त होइन।
अँ
उहाँहरूलाई दियो भने बरु 4-5 वर्ष पछाडि म पनि त्यही लेभलमा मेरो पनि परिवारलाई ल पुग्ने भयो, अब चाहिँ म गर्छु भन्ने तरिकामा पुगेपछि मात्रै म नि पद लिन्छु भनेर बसेको।
अँ
त्यस्तो कुनै पनि स्वार्थ छैन, कुनै पनि केही छैन, स्फूर्त रूपमा होइन। हामी त आफ्नै पैसाले जान्छौँ भनेर होइन, पहिला त अब आफ्नै पैसाले जानुपर्ने भन्ने खबरहरू आएको थियो। अनि ऊ र म त ज्याला मजदुरी गरेर पैसा भेला पार्दै थियौँ।
अँ
पछि खुसीको खबर पनि आयो, उहाँहरूले नै पैसा हालेर लानुहुन्छ भनेपछि हामी तुक्को तुक कन्ट्याक्ट गरेर होइन। अब जस सुरु सुरुमा चाहिँ कन्ट्याक्ट गर्न गाह्रै भयो, फोनहरू उठेन होइन, बिस्तारै बिस्तारै यताउता गरेर फाइनल्ली गइयो है।
अँ
त्यो ठाउँको मानिसहरूको अबोध मुहारमा क्या केही छैन स्वार्थ क्या, त्यस्तो अबोध मुहारमा होइन गाडी पुग्दा पनि ढोग्ने खालको मान्छे त्यस्तो ठाउँमा गएर आफूले होइन उहाँहरूको सेवा सुविधाको लागि एउटा काम गरेर आयो।
अँ
त्योभन्दा ठुलो गर्व के हो र? म त गृहमन्त्री भए बराबरको छु नि, त्यति ठुलो योगदान दिएर आइयो, खुसी छु नि म त एकदम एकदम।
अँ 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 यता हाम्रो अर्को भाइको त त्यस्तो स्वार्थ छैन।
स्वार्थ केही छैन, भ्रष्टाचारै भ्रष्टाचार, बेरोजगारी देशमा एउटा श्रम गरेर होइन दुखी गाउँ अथवा विकट गाउँमा उहाँहरूको सहजताको निमित्त जुन श्रम गरेर आइयो त्यसमा कुनै स्वार्थ छैन, मात्र देशभक्ति भावना बोकेर आइएको छ।
अँ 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 अँ
देशभक्ति भावना लिएर गइयो, कहाँ श्रम गरियो आइयो, केही छैन त्यस्तो।
अँ अँ अब तपाईँको विदेश जाने योजना चाहिँ के छ त?
म चाहिँ त्यही भन्छु। मेरो अब भिसा लाग्यो भने जाने, नलागे त अब के त दिए त अनि ज्याला मजदुरी गर्ने बस्नु।
अँ अँ
अब नेपाल सरकारले रोजगार खोल्दा र काम देला भन्ने त यहाँ त टुङ्गो छैन।
अँ
नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने देशमा रोजगारको आश गरेर के गर्ने होइन, कहिले गर्ने, कहिलेसम्म गर्ने त होइन।
अँ अँ
त्यो अब लाग्यो भने जाउँ भनेको, अब नलागे अब त्यो पनि विदेशमा त युद्धै युद्ध छ अहिले, अब अलिकति निर्मल भयो होला।
अँ अँ
त्यो भिसा लाग्यो भने चाहिँ जाउँ कि भन्ने चाहिँ हो, नलागे त के चाहिँ गर्ने, त्यस्तै त नि होइन।
भनेपछि यहाँ बसिन्जेल विदेश नउडिन्जेल चाहिँ तपाईँको श्रमदानमा निरन्तरता रहिरहनेछ।
श्रमदान अब विरोधीहरूलाई छ नि जुन हर्क साम्पाङले जे बोल्यो त्यो हुन्छ भन्ने उहाँहरूले पनि मान्नुहुन्छ भने हामी त शनिबारलाई श्रमबार बनाउँछौँ फेरि त्यो भन्छु म त। अनि त्यही शनिबारलाई श्रमबार हामी चाहिँ मान्छौँ श्रमदाताले होइन। त्यही भएर शनिबार जुन ठाउँमा पुग्छौँ, जतिसुकै नयाँ ठाउँ होस्, मेरो जिल्ला गृह जिल्लाभन्दा बाहिर जिल्ला नै भयो भने पनि श्रमबार चाहिँ हामी श्रम गर्छौँ। आज हामी यहाँ धरान बस्दैछौँ, भोलि यहाँ शनिबार श्रमबार हुँदैछ, त्यो त्यहाँ पनि हामी भेला हुन्छौँ। जहाँ छौँ त्यहाँ एक दिन, हप्ताको एक दिन हो शनिबार श्रमबार, त्यो दिन चाहिँ हामी श्रम गर्छौँ, बाँकी 6 दिन चाहिँ आफ्नै लागि गर्छौँ।
आफ्नो गाउँमा गएर अब तपाईँले यो प्रोसेस कसरी अगाडि बढाउनुहुन्छ त श्रमको अभियान?
मेरो गाउँमा चाहिँ अब जुन यो ताप्लेजुङ अब अलैँची फल्ने ठाउँ होइन, अब खेती किसानी गर्ने ठाउँ, त्यो चाहिँ सहरभन्दा अलिक अलग हुन्छ। त्यहाँ चाहिँ साप्ताहिक रूपमा गर्न अलिकति अब त्यो मेलापातले नदिन सक्छ। त्यो भएपछि महिनाको एक दिन या 2 दिन त्यो तरिकाले चाहिँ गर्ने अब योजनामा छु। तर त्यहाँ चल्दै पनि छ। गाउँमा त्यो जुन गाउँपालिकामा नभए पनि होइन, कहिलेकाहीँ उहाँहरूले मिलाएर गर्दै हुनुहुन्छ, कहिलेकाहीँ त नगरपालिकामा भेला हुनुहुन्छ। हुन चाहिँ हुन्छ क्या, जसरी पनि हुन्छ त्यो चाहिँ।
भनेपछि अब गाउँमा पनि व्यापक बनाउनलाई तपाईँले कस्तो भूमिका खेल्नु पर्ला?
अब यो म चाहिँ अहिले अब त्यहाँ चाहिँ अब कार्यरत अहिले म सबै सङ्गठित भएको छुइनँ होइन, साधारण सदस्यता पत्र लिएर बसेको हो। त्यही भएर सक्दो त्यहाँ गएर उहाँहरूले कुन तरिकाले गर्दै हुनुहुन्छ होइन, सुरुमा त अब त्यसरी नै घुलमिल हुनुपर्छ भन्छु। अब त्यो भएपछि चाहिँ अब बिस्तारै सरसल्लाह गर्दै जाने हो। भयो भने हप्ताको एक दिन गरेरै छाड्ने हो, नभए पनि महिनाको 1 या 2 दिन चाहिँ अनिवार्य गर्नैपर्छ। यो सामान्य हुन्छ नि त गाउँमा नि, रोड भत्किया हुन्छ, झाडी पला हुन्छ, 2-3 वर्ष हुन्छ, सरकारले बजेट दिँदैन सरसफाइ गर्नलाई, त्यस्तो ठाउँमा चाहिँ अलिअलि सोलिङ लाउने आफैले पनि त्यो छ। स्कुल जानलाई गोरेटो बाटो छ होइन, त्यहाँ पनि श्रम गर्न सकियो। कहिलेकाहीँ गाउँमा बजेट आउँछ, मेरो सोचाइ चाहिँ त्यही छ क्या, त्यो अलिकति अब बजेट खानेपानीको लागि दिन्छ होइन, नाला मात्र त्यसले किन्ने, बाँकी चाहिँ सबै श्रमबाटै गर्ने हो। पुर्नेदेखि लिएर खन्नेदेखि लिएर ट्याङ्की बनाउनेदेखि लिएर घरको धारासम्म नचुइन्जेलसम्म चाहिँ त्यहाँसम्म नआइपुगिन्जेलसम्म चाहिँ श्रममै गर्ने। त्यो चाहिँ म अलिक अस्तिदेखि नै अब ग्रुपमा पनि अलिकति कुरा चाहिँ निकाल्दैछु होइन, अब कतिसम्म सक्सेस हुन्छ त्यो चाहिँ अब हेर्ने बाँकी छ। त्यो चाहिँ सक्सेस त गराउनै पर्छ होइन। अब त्यो चाहिँ त्यो भयो भने चाहिँ अलिकति गाउँ विकास छिटो पनि हुन्छ, त्यहाँनिर ठेकदारले पैसा खान पनि पाएन होइन, त्यो भनेको अनि स्वतः रूपमा अब त्यसरी विकास हुनु भनेको त देशलाई टेवा पुग्नु पनि हो, छिटो पनि हुन्छ क्या। अलिकति पाइप र साधन मात्र किन्यो भने आफूले श्रम गर्यो भने देशलाई नै टेवा पुग्ने हो नि त होइन। नभए त मानिलियो 3 लाख बजेट दियो होइन, 3 लाखको अनि पाइप 1 लाखको किन्दाखेरि 2 लाख त अब त्यो आवत जावत 13% भ्याट होइन, अनि त्यो काम गर्नेलाई बजेट काम अथवा हाजिरा हुन्छ नि त्यसरी भन्छ क्या, त्यो दिँदै ठिक्क हुन्छ। त्योभन्दा बरु सबै त्यसले सामान किन्ने, घरको यस्तो आँगनैसम्म पाइप किन्ने, त्यहाँसम्म बरु पुरै जति लाग्छ श्रम गर्ने क्या, भिजनै त्यही छ हाम्रो त माननीयज्यूको होइन, त्यो त्यसरी नै गर्ने चाहिँ मेरो प्लान छ।
भनेपछि दार्चुला बसिन्जेल श्रमदान गर्नुभयो तपाईँहरूले, पुल पनि बनाएर आइसक्नुभयो।
हजुर।
त्यहाँका गाउँले जनताहरूले चाहिँ श्रमदानलाई कसरी बुझे त ल?
अब अलिक विकट गाउँ, शिक्षादेखि पनि टाढा छ होइन, उहाँलाई 85 दिनसम्म हामी जति पनि अगुवा श्रमदाताहरू बस्नुभयो, हामी 40 दिन बस्यौँ होइन। त्यतिन्जेलसम्ममा अब विकट गाउँ हो, शिक्षादेखि टाढा भएको मान्छेहरूलाई बुझाउनु त टाइम त लाग्छ, तर 85 दिनसम्म त्यहाँ श्रम भइरहँदाखेरि मेरो विचारमा चाहिँ अब मैले विश्लेषण गरे अनुसार चाहिँ होइन, अलिकति आत्मीयता बढाउँछ, सम्बन्ध गाँस्छ र श्रमले चाहिँ केही चाहिँ गर्छ कि भन्ने चाहिँ उहाँले निकै चाहिँ बुझ्नुभयो कि जस्तो लाग्छ क्या। त्यति चाहिँ बुझ्नुभयो होला। 85 दिनसम्मको श्रम हो नि त त्यहाँ त हाम्रो, त्यति बस्दाखेरि उहाँले धेरै सहयोग पनि गर्नुभयो। अब जाडो ठाउँ होइन, यहाँ एसी र फ्यान चलिरहँदाखेरि उहाँ त प्रकृतिले दिएको एसी र फ्यान थियो होइन, त्यस्तो ठाउँमा अलिकति उहाँले अब पानी पर्दा दाउरा, सुक्खा दाउरा ल्याइदिनु भयो होइन, कहिलेकाहीँ सब्जीहरू ल्याइदिनु भयो, लुगा ओढ्ने ओछ्यानहरू दिनुभयो, घर दिनुभयो। भनेपछि त उहाँहरूमा पनि मानवता त भएकै हो नि पहिल्यैदेखि। अलिकति सरकारले नै नहेरेको ठाउँ भएर चाहिँ अलिकति पछि पर्नुभएको हो। अब त्यसरी चाहिँ आवाज उठाउनुपर्छ, अब चाहिँ बोल्नै पर्छ, सरकारसँग लड्नै पर्छ होइन, त्यो र श्रम गर्नै पर्छ भन्ने चाहिँ उहाँले बुझ्नुभयो नै भन्छु म चाहिँ।
अब पूर्ण भाइ, श्रमदानलाई दार्चुलावासीले कसरी अँगालेका छन्? यो श्रमदान अभियानलाई निरन्तरता दिन्छन् कि दिँदैनन् त? तपाईँले के पाउनुभयो?
दिनुहुन्छ, किनभने उहाँहरू त हामीभन्दा अग्रज हुनुहुँदो रहेछ। किनभने उहाँहरूले त गाउँलेहरूले मिलेर हाइड्रो पावर निकाल्नु भएको रहेछ।
हाम्रो पूर्वमा अँध्यारो हुँदा त्यहाँ झिलिमिली पारिसक्नु भएको रहेछ। 41 साल भन्नुहुँदै थियो होइन, पारी इन्डिया अँध्यारो थियो अरे, उहाँहरूले गाउँलेहरूले मिलेर हाइड्रो पावर बिजुली निकालेर अहिलेसम्म त्यही बिजुली प्रयोग गरिरहनु भएको छ। केन्द्रीय प्रसारण लाइन भर्खर पुग्दैछ। हिजो अस्ति हाम्रो माननीय गइसक्नु भए पछाडि मात्रै सायद लाज लागेको होला होइन, टावर पनि आएको थिएन है त्यो एनटिसीको, त्यहाँ त रेडियो पनि चल्दैन मजाले, रेडियोमा आ उ आ उ गर्छ है। त्यस्तो ठाउँमा होइन उहाँहरूले हामीभन्दा अगाडि होइन बाटोहरू मर्मत आफै गर्नुभएको रहेछ मिलेर होइन, अब बिजुली पानी निकाल्नु भएको रहेछ, धाराको सबै गाउँलेहरूले मिलेर गर्नुभएको रहेछ। त्यहाँ त सरकार त पुगेकै छैन नि, त्यहाँ त खलङ्गा भन्ने चाहिँ दार्चुलाको सदरमुकाम रहेछ, जति पनि रहन्छ ती रहन्छ। त्यहाँदेखि यता पुग्नु त 2-3 दिन लाग्छ हिँडेर त, अनि कहाँ पुगोस् त नि त्यो जनप्रतिनिधिहरू त पुग्दै पुगेन नि। र त्यतिखेर पनि उहाँहरूले श्रमदान मार्फत हाम्रो गाउँघरमा अनिवार्य आवश्यक पर्ने चिज चाहिँ ल्याइसक्नु भएको रहेछ। अनि अब हामी पूर्वदेखि त्यहाँ पुग्यौँ, त्यहाँ श्रमदान गऱ्यौँ, उहाँहरू पनि आउनुभयो होइन, उहाँहरूको होइन कामले भ्याए अनुसार उहाँहरू सबैजना सहभागी हुनुभएको छ है। कति 12 घन्टा जति हिँडेर टाढा टाढाबाट नै श्रमदान गर्न आउनुभएको छ क्या, राप्लाहरूबाट भयो यता त्यत्रो टाढा टाढा झन् खोला पुल त्यो महाकाली पारीबाट नै आउनुभएको थियो अरे। भनेपछि अनि श्रमदान त त्यहाँ अगाडिदेखि बुझिरहनु भएको छ, उहाँहरूले त अँगाल्नु नै हुन्छ। हामीले छुट्ने बेलामा ल है तपाईँहरूको यो दार्चुलामा हाम्रो नेपाल अधिराज्यभरिको आँखा पुगेको छ, तपाईँहरूले अब यो ठाउँ चम्काउनुपर्छ है, तपाईँहरू अब यहाँ अगाडि बढ्नुपर्छ, यो ठाउँलाई अब तपाईँले मिलाएर तपाईँहरू साङ्ली जस्तो भएर अगाडि बढ्नुपर्छ है भनेको छौँ हामीले पनि। एज हामीले भनौँ न हाम्रो प्रसाद सरहरूले त उहाँहरूले त गरि नै हाल्नुभयो होइन, हामी जस्तै नर्मल श्रमदाताहरूले नि त्यो खालको उयो दिएछौँ उहाँहरूलाई, उहाँहरूले ढुक्क भएर जानुहोस् हामी छौँ अब गर्छौँ भन्नुभएको छ।
आत्मसात गर्नु।
उहाँहरूलाई अलि अग्रजहरूलाई पनि भनेको थियौँ, उहाँहरूले के भन्नु न हामी जेनजी अगाडि बढाउँछौँ, जेनजीको पछाडि सल्लाहकार भएर हामी जोगाउँछौँ, अब हामी यो गाउँलाई अगाडि बढाउँछौँ भनेर उहाँले हामीलाई प्रतिबद्धता पनि दिनुभएको छ। खुसी छौँ हामी त एकदम।
भनेपछि दार्चुलावासीले हर्क साम्पाङलाई कसरी हेरे?
उहाँहरूले त एकदम नि हो उहाँहरूको आफ्नो है एकदम भनौँ न कस्तो, मै त यो पूर्वको मान्छे देखिरहने मान्छेले होइन उहाँलाई हेर्दा काँडा उम्रिन्छ क्या जिउमा, अरे है देख्दैखेरि एनर्जी आए जस्तो हुन्छ क्या। झन् उहाँहरूलाई त कस्तो भयो होला है, हेर्नलाई एकदम नि है आतुर नि है उहाँलाई स्वागतमा है मयुर जस्तो उहाँहरूको डेउडा भन्दो रहेछ है, डेउडामा नाच्थेर होइन मयुर जस्तो आफ्नो सौका वेशभूषा लाएर आफ्नो दुई खालको ड्रेस देखेँ मैले त्यहाँ, यस्तो राम्रो होइन डेउडा नाच्नु भएको थियो है। उहाँहरूको त माननीयजी पनि साह्रै खुसी हुनुभयो, उहाँहरूले एकदम मान्नुहुन्छ एकदम क्या, भनौँ न एउटा स्वर्गबाट भगवानै प्रकट भयो त। उहाँले भन्नुभयो त के अरे कसको वध गर्न कृष्ण जन्मिनु भयो, कंसको वध गर्न कृष्ण जन्मिनु भयो होइन, रावण वध राम जन्मिनु भयो र फोहोरी राजनीतिको वध गर्न माननीय हर्क साम्पाङ जन्मिनु भयो भनेर उहाँले मनदेखि भन्नुभएको छ क्या।
रावणको वध गर्न राम जन्मे।
त्यति तरिकाले लिनुहुन्छ क्या, त्यस्तो महान तरिकाले उहाँहरू।
भनेपछि हर्क साम्पाङ पुगेपछि सरकारको विकासका पूर्वाधारहरू पनि फटाफट हुन थाल्यो भन्छ नि, यो कुरो सत्य हो?
फटाफट भन्दा नि उहाँहरू अलिकति सोझो हुनुहुन्छ र पनि अलिकति हेपेको हो कि जस्तो लाग्यो मलाई होइन। अब बिजुली केन्द्रीय प्रसारण लाइन जाँदै रहेछ है, अनि उहाँहरूले चाहिँ ढिलासुस्ती गर्न हो कि किन हो, पोल हरायो भन्नुहुँदो रहेछ। अब तिमीहरूले लाइन पाउँदैनौ, पोल हरायो भन्नुहुन्छ अरे। त्यो त उहाँहरूको अधिकार हो नि त पोल पुग्नु त है, आफ्नै गाउँमा आएको विकासको पोल कसले चोर्छ है। उहाँहरूलाई त्यसरी हप्कायो भन्दै हुनुहुन्थ्यो। अनि हामीले भन्यौँ तपाईँहरूको अधिकार हो यो, तपाईँहरू आवाज उठाउनुपर्छ भनेको छौँ होइन। एकदम के भन्ने होइन। अनि त्यस कामहरू चाहिँ भइरहेछ है। पहिला अब रासन पानीहरू पनि ढिलो पुग्ने अरे, अहिले त टाइम टाइममा पुगिरहेछन् होइन, हरेक कुराहरूदेखि लिएर होइन। अब नेपाल टेलिकमको टावर पनि पुगेको थियो, अहिले अब के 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 भनेर अलिकति काम टालिरहेछ। अब महिना दिनमा पुग्छ होला सायद होइन। त्यो ठाउँ त एकदम नि जस उहाँ पुगेपछि धेरै कुराहरूको राहत हुँदैछ। अब नेपाल अधिराज्यको आँखा पुगेको छ, अब जे सुविधा पाउनुहुन्छ होला। त्यो ठाउँमा त मलाई एकदम रमाइलो लाग्यो, माया पनि लाग्यो है। त्यो ठाउँमा धान हुँदैन रहेछ होइन, त्यो ठाउँमा चाहिँ घैया धान बाँझोमा उम्रिने त्यो रोप्नु हुँदो रहेछ। गहुँ मकै रहेछ त्यहाँको मेन खानेकुरा भनेको। हामी यहाँ मानेहरू हुन्छ नि, ए त्यतिकै फाल्छौँ नि, उहाँहरू रोप्नु हुँदो रहेछ। अनि त्यतिकै पछि ठुलो भएपछि यसरी निकालेर सुकाइरहनु हुँदो रहेछ क्या, सुकुटीको रूपमा खानु हुँदो रहेछ। हामी यहाँ सुँगुर चारो दिन्छौँ, फाल्छौँ त्यहाँ त्यसरी। उहाँहरूले दिनमा एकचोटि मात्रै खाना खानुहुन्छ अरे चामलको, बिहान मकैको रोटी, बेलुका मकैको रोटी, दिउँसो एक टाइम मात्रै चामलको खाना खानुहुन्छ अरे उहाँहरूले। अनि त्यहाँ फल्ने भनेको चाहिँ त्यही हो, गहुँ, मकै, घैया धान अलिअलिसम्म फाटमा लाउनु हुँदो रहेछ। त्यहाँ केही छैन नि, त्यस्तो ठाउँमा हो नि होइन। तर जस त्यो ठाउँमालाई त्यहाँको जनप्रतिनिधि राम्रो अब चाहिँ भएछ भने त्यो ठाउँमा मैले चाहिँ मोस्ट इम्पोर्टेन्ट चिज देखेको भने चाहिँ मार्बल ढुङ्गा। यस्तो राम्रो राम्रो चिल्लो ढुङ्गा छ नि होइन, त्यहाँ हरेक म्याक्सिमम् हरेक घरमा कुनै पनि अरू मेटेरियल युज भएको छैन, भित्ता पनि ढुङ्गाकै छ, छाना पनि ढुङ्गाकै छ। उहाँहरू यति पारखी हुनुहुँदो रहेछ, ढुङ्गा काटेर होइन यस्तो हेरौँ हेरौँ लाग्ने घरहरू बनाउनु भएको छ। मोस्ट इम्पोर्टेन्ट होइन मार्बल ढुङ्गा देखेँ मैले होइन, पुरा पाहाडै लडाउनु पर्छ भन्ने छैन, बाटै खोल्दा मात्रै त्यहाँ कति टन निक्लिएको छ क्या, सबै महाकालीतिर फालिदिएको छ। त्यो सदुपयोग नभएपछि के गर्नु होइन। हामी भारतबाट कता कताबाट मार्बल ल्याउँछौँ, घरमा यहाँ चिप्काउँछौँ होइन। यस्तो राम्रो क्वालिटीको ढुङ्गाहरू छ त्यहाँ। माननीयज्यूले पनि मस्तै हुनुहुँदो रहेछ, उहाँले नि ढुङ्गाहरू पहाडहरू ज्यादा हेर्नुहुँदो रहेछ, हेर्दै हेर्दै जानुभएछ। अनि हामी यहाँ 1200 रुपियाँ दाँते ओखर किन्छौँ, त्यहाँ भुइँमा त्यो रुखमा फल्दो रहेछ, भुइँमै कुहेर जाँदो रहेछ। त्यहाँ दाँते ओखर एकदम धेरै फल्दो रहेछ क्या। अब त्यो बजारीकरण गर्नु सक्यो भने त्यहाँको अलिकति भनौँ न जनप्रतिनिधिले राम्रो गर्नु सक्यो भने त्यो ठाउँ चाहिँ छिटै उकालो हुन्छ। यार्साहरू भयो त्यहाँनिर भयो होइन। त्यहाँको मेन काम भनेकै अब भेडाहरू पाल्ने, च्याङ्रा पाल्ने, खच्चड।
च्याङ्रा।
अनि भन्दैछु त यो देशमा मान्छेकै अब भविष्य नभएको देशमा होइन, त्यहाँ घोडाले नानी जन्माएको 18 दिन सुत्केरी घोडाले पनि भाडी बोक्नु पर्दछ, त्यो ठाउँ बाध्यता हो नि त, त्यस्तो ठाउँ है त्यो। जस माननीयज्यू पुगेपछि निकैको ध्यान आकर्षण भएको छ, जस चाँडै नै विकास हुन्छ, मेरो चाहिँ त्यही छ आशा।
यता हाम्रो भाइ सबैको आँखा नपुगेको ठाउँमा हर्क साम्पाङले आँखा कसरी पुर्यायो होला त दार्चुलामा?
अब दार्चुलाको पुल बनिनुमा चाहिँ अब ग्रीष्मा बहिनीको अब भिडियो चाहिँ मेन हो भन्ने चाहिँ पहिलेदेखि चर्चामा छ, उहाँले पनि त्यही भन्नुभयो हो होइन। त्यही भएर अब ग्रीष्मा धामीको त्यो सायद भिडियो नदेखेको भए माननीयज्यूको सायद त्यहाँ अब निकै टाइम लाग्थ्यो कि बा आँखा पुग्न होइन। हुन त अब उहाँ माननीयज्यू त अब त्यस्तै कुराहरूमा फोकस गर्ने मान्छे हो, अलिक गरिब ठाउँहरू होइन, दुःख लाग्दो ठाउँहरू कता छ के छ त्यस्तै उहाँ भुइँ मान्छे हो होइन। र ग्रीष्मा धामीको जुन भिडियो देख्नुभयो त्यो दिन भावुक भएपछि अब त्यो पुलको लागि चाहिँ उहाँले प्रतिबद्धता जनाउनु, प्रतिबद्धता दिनुभयो बनाउँछु भनेर होइन। त्यो भएपछि अब दार्चुलालाई चिनिन अलिक सजिलो भयो क्या। त्यस भएपछि अब पुल बनियो, पुल अहिले बनिसक्यो, हामीले नै बनाएर आयौँ होइन। अब त झन् सजिलो भयो क्या दार्चुला चिन्नलाई। अब चाहिँ हामीले जति सक्दो चाहिँ उहाँहरूलाई पनि अब बोल्न सक्ने हिम्मत दिएका छौँ होइन, श्रम गरेर अझै अझै गर्नै पर्छ भनेर हिम्मत दिएका छौँ, हामी पूर्वको मान्छे छौँ है भनेर पनि हिम्मत दिएका छौँ। त्यो भएपछि अब चाँडै नै हुन्छ होला। त्यति भएपछि त त्यहाँको जनप्रतिनिधिलाई पनि अलिकति लाज त हुनुपर्छ नि त होइन, त्यहाँबाट जितेर आएपछि त लाज हुनुपर्छ। त्यही भएर अब उहाँले पनि अब त्यो अलिकति सडक विस्तार चाहिँ त्यहाँको जनप्रतिनिधिले र नेपाल सरकारले जति सक्दो लिपियालेक लिम्पियाधुरा है, लिपुलेक त्यता जाने बाटो त्यही हो नि मेन सडक हो, त्यसलाई चाहिँ जति सक्दो चाहिँ इन्डियाले जतिको राम्रो बनाएको छ त्यत्तिकै त भन्न सक्दिनँ, किनकि नेपालमा अलिकति आर्थिक कमै छ, ऋणै लिनुपर्छ त्यो बनाउनले। तर सक्दो चाहिँ दुई लेनको नभए पनि एकै लेनको भए पनि बाटो चाहिँ राम्रै बनाइदिनु पऱ्यो क्या त्यहाँसम्म पुग्नलाई। माथि हाम्रो सिमानासम्म चाहिँ रोड पुग्यो भने दार्चुलालाई पनि मजाले भेटेर जाने बाटो त्यही रहेछ। त्यही भएर छिटो विकास हुनलाई चाहिँ रोडै पुग्नु पऱ्यो। अहिले रोड माननीयज्यू सँगसँगै रोड पुग्यो, रोड पुगेपछि केन्द्रीय लाइन त्यही बाटो जाँदैछ। त्यति भइसकेपछि त्यहाँ मानिसको आवाजात हुन सजिलो हो। त्यो भएपछि अब त्यहाँनिर नेटवर्क चाहियो, नेटवर्कको लागि पनि 4G हामीले पुल बोकिसकेका छौँ। अहिले अलिकति हाम्रो होहल्लापछि अलिकति फ्रिक्वेन्सी बढाइदिए जस्तो लाग्यो मलाई, किनकि पहिला यी मात्र आउने ठाउँमा हामीले अलिकति डिलमा बस्दाखेरि 4G आउने भयो क्या। अनि त्यो 4G उहाँले टावर त जोडिदिन अलिकति टाइम लाग्ने रहेछ प्रक्रिया मिलाउनलाई, उहाँले त्यही भन्दै हुनुहुन्छ होइन। तर फ्रिक्वेन्सी चाहिँ बढाइदिनु भयो, जुन राप्लाको टावरले अलिकति हान्न थालेको थियो क्या। त्यो पछि अलिक निकै छिटो नै विकास हुँदैछ। र अब सबभन्दा सुरुको चाहिँ रोडै विकास हो। रोड विकास भएपछि चाहिँ त्यहाँनिर रासन पानीहरू सजिलो जान्छ, विकासको सामग्रीहरू जान्छ होइन। विकासको सामग्रीहरू गएपछि विकास निर्माणमा अलिक सहज हुन्छ। त्यही भएर चाहिँ जति सक्दो चाहिँ अब विकासै हुनुपर्छ। र दार्चुलाको त्यसरी चिनाउन चाहिँ अब हर्क साम्पाङको ठुलो हात छ। उहाँ नभइदिएको भए अझै कति वर्ष पछाडि पर्थ्यो दार्चुला, त्यो चाहिँ अब सोच्न सकिँदैन, त्यस्तो विकट ठाउँ रहेछ।
अब हामी अन्तमा छौँ, तपाईँहरूको पनि गलेर आउनुभएको होइन। अब जाँदा जाँदै अन्तमा
उहाँको हावापानी लागेको छ, गली हुनु थाल्यो।
जाँदा जाँदै अन्तमा मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको केही छ पूर्ण भाइ?
मेरो चाहिँ जेनजी युवालाई नै छ विशेष गरी, किनभने यो देशको कर्णधार हो नि त अब जेनजी युवा। म के भन्छु भने उहाँहरूलाई होइन, इतिहासमा हाम्रो पुर्खाले होइन, बैरीहरूले आफ्नो देशलाई कब्जा गर्न आउँदा केटाकेटी होइन, बुढापाका बालबच्चादेखि लिएर होइन, यो पेट भएको आमाहरूले आफ्नो ज्यान फालेर जोगायो है देश। त्यस पछाडि राजा शासन अलिकति निरङ्कुश भयो, त्यसलाई फाल्न होइन आफ्नो घर परिवार बालबच्चा छोडेर बन्दुक बोके होइन। त्यस पछाडि आएको यो व्यवस्था हो नि त होइन। अब यो व्यवस्थामा चाहिँ हामीले श्रम उचाल्नुपर्छ, श्रमको औजार बोक्नुपर्छ है। श्रम गर्दा कसैको ज्यान जाँदैन। हिजोको दिनमा आफ्नो ज्यान फालेर देश बचाउन रेडी थियो भने आजका युवाहरूले श्रम गरेर औजार बोकेर किन देश नबनाउने होइन? ढुङ्गे भनेर सधैँभरि हेप्नु हुँदैन, किनभने अरू देश पो विकासमा सयौँ 200 वर्ष अगाडि बढे त, हाम्रो देश त अझै ढुङ्गे युगमै छ नि त होइन। त्यही भएर श्रम भनेको एकता हो। एकतामा सबैभन्दा ठुलो तागत हुन्छ। मेसिनलाई पनि जित्न सकिन्छ एकताले है। त्यो दार्चुलामा मेसिन लगाएको थियो भने कुनै मेसिनले काम गर्न जान्दैन। जहाँ जहाँ मेसिन पुग्दैन त्यहाँ श्रमदाता पुग्छ है। म चाहिँ त्यो भन्न चाहन्छु। त्यही भएर अहिलेको जेनेरेसनहरूले आधुनिक यो मेसिन भन्दै नहिँड्नु होला, श्रमदान गर्नुपर्छ सबैले होइन। किनभने हाम्रा पुर्खाहरूले मेसिन गोला बारुदलाई जितेको इतिहास छ। त्यही भएर श्रमदान गर्नुपर्छ। हाम्रोभन्दा अगाडि बढेको देश, विकसित देशहरूलाई हेरेर हाम्रो देश पनि त्यस्तै अवस्थामा छ भनेर त्यो सेवा सुविधा खोज्नु हुँदैन। यो देश हाम्रो हो र यो माटो हाम्रो आमा हो, यो देश हाम्रो घर हो, यो र यो माटो हाम्रो आमा हो। आफ्नो घरको काम गर्न हिचकिचाउनु हुँदैन, खुला मन लिएर आफ्नो देश बनाउन आफै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म सम्पूर्ण जेनजी युवाहरूलाई चाहिँ।
यता हाम्रो अर्को भाइ के छ?
अब म चाहिँ के भन्छु भने सबैजनालाई, हिजोको दिनमा जिब्रो चिप्ल्यो अरे, नेपालले पनि भारतको सिमाना मिच्यो भन्दाखेरि ताली बजाउने यो देशमा, त्यस्तो सांसद भवन भएको देश, सांसदहरू भएको देशमा होइन, तपाईँ हामी जातीयवादी भनेर नलडौँ। यो हर्कराज आचार्य भएको भए सबैले उहाँलाई चाहिँ जिताउनुहुन्थ्यो, उहाँलाई उचाल्नुहुन्थ्यो। आज हर्कराज साम्पाङ भएपछि नै उहाँले हेप्नु भएको हो कि जस्तो लाग्छ क्या मलाई अलिक चाहिँ। किनकि उहाँहरू जातिवादी चाहिँ हामीलाई अथवा हर्क साम्पाङलाई भन्छन्, तर खास जातिवादी चाहिँ उहाँहरू हो क्या। अनि त्यही भएर हामी जातीय युद्ध, यो जातीयवादी भन्ने चाहिँ यो ट्याग स्याग लाउने काम नगरौँ। भोलिको दिनमा युद्ध गर्न नपरोस्, जातीय युद्ध लड्नु नपरोस् होइन। त्यो भएपछि चाहिँ अब हामी हिजोको दिनमा ढुङ्गा मुढा गरेर बचाएको देश हो यो, तपाईँ हामीले श्रम गरेरै बचाउनुपर्छ फेरि पनि देशलाई। नेपालले हिजोको दिनमा उता बाहिर अन्तर्राष्ट्रिय देशहरूलाई दान दिने, अलिकति सहयोग गर्ने देश हो पहिलाको। विदेशीहरू यो ठाउँमा काम गर्न आउने देश हो यो पहिलाको। तर अहिले उहाँहरू त्यो देशहरूभन्दा हामी दसौँ गुणा वर्ष पछाडि छौँ अहिले होइन। नेपालमा वैज्ञानिकहरू जति पनि राम्रो छन् विदेशमै छन्, यता नेपाल सरकारले गर्न नसकेपछि, उहाँलाई राख्न नसकेपछि, त्यही भएर अबको अन्तिम विकल्प भनेकै श्रमदान हो। तपाईँहरू लाज मान्नु पनि पर्दैन, डर मान्नु पनि पर्दैन होइन। आफ्नो आफन्तले के भन्छन् त्यो पनि नसोच्नुहोस्। तपाईँ जे गर्दै हुनुहुन्छ नि यो श्रमदानबाट, त्यो देशको लागि हो, तपाईँ हाम्रै लागि हो, भोलिको आउने पिँढीको लागि हो, भोलिको आउने पुस्ताको लागि हो। र हामी जे जति गर्छौँ हाम्रै देशको लागि गर्छौँ। त्यही भएर सक्नुहुन्छ भने हप्ताको एक दिन मात्रै भए पनि तपाईँ श्रममा जोडिनुहोस्, नलजाइकन ढुक्क भएर, किनकि जे गर्दै हुनुहुन्छ यही देशको लागि गर्दै हुनुहुन्छ। म चाहिँ त्यही भन्न चाहन्छु।
हुन्छ, हजुरहरूको महत्त्वपूर्ण समयको लागि हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।